केशव कि के भन्ने नाम छ।
सर अनि यसो त्यो मगाउन मिल्दैन, मगाउन मिल्दैन,
हजुर, यहाँनिर त मिलेन नि सर, अफिसमा लागिसकेपछि अफिसमै जानुपर्ने
अफिसमा जानुपर्छ हो, सही हो। तपाईँ कानुन बमोजिम कारवाही गर्दै हुनुहुन्छ कसैलाई या कानुन विपरीत? मलाई जवाफ दिनुहोस् त, के हो सर? गरी खान पाउने भएन है हामीले यो देशमा।
पाउँछ, गरी खान सबैले पाइहाल्छ नि
यो देशमा हामी अब विदेश जानु पर्यो है, यहाँ नगरौँ है काम केही पनि।
होइन?
तिमीले माग्नुपर्छ, बुझ्यौ? चिट दिनुहोस् भन्नुपर्छ। तपाईँले चिट काट्नुभयो
हामीले समातेको होइन नि त, मैले समातेको होइन। हिजोको ड्युटी सुन्नु न, हामीले हो हो
कसैले? तपाईँ ट्राफिक प्रहरी हो, हो? तपाईँ यो देशको सुरक्षाकर्मी हो। कानुन बमोजिम यसलाई कारवाही गर्नुपर्छ, चिट काट्नुपर्छ हो।
के चाहिँ काट्नुपर्छ, एकदम जायज कुरा हो।
म 22 वर्ष विदेश बसेर आएको सर। म यो गाडीको प्रोप्राइटर हो, के अरे सगरमाथा ड्राइभिङ स्कुलको।
हजुर,
मलाई हर टाइममा ट्राफिकले दुःख दिन्छ, हर टाइममा स्टेप पछि।
होइन,
यो के हो सर? म मर्ने अब?
त्यो तपाईँको कुरा एकदम जायज हो कि तपाईँको पनि एकदम राम्रो होइन, त्यो
फाँसी लागौँ अब? म फाँसी लागौँ? स्टेप पछि तपाईँहरूले के गरिदिनुहोस् अब? यसमा स्टिकर टाँसिदिनुहोस् तपाईँहरूले, यो चेक भएको फेरि गर्नुपर्ने, हेर्ने बित्तिकै छोड्ने खालको। नभए भने मेरो टाइम बर्बाद हुन्छ। अहिले म न्यायाधीशलाई सिकाउन जाँदैछु यिनीहरूलाई, उसको टाइम बर्बाद हुन्छ। खाइदिनु भयो तपाईँले टाइम। कुनै ठुलो कानुनी अपराध त गरेको होइन, ज्यान मारेर आएको होइन, जथाभावी दुःख दिने काम किन गर्नु? मेरो उसलाई चिट काटेको मलाई रेकर्ड चाहियो, कसले पक्रेको लाइसेन्स मलाई चाहियो अहिले दिनु सर।
अब यस्तो उहाँ उहीँ जाउँ,
यस्तो सुन्नु न, यस्तो सुन्नु न सर, हिजो
यति दुःख दिने सर यो देशमा,
उहाँहरूलाई पनि थाहा भएन
ड्युटी सुन्नु न,
विदेश हो यो।
होइन।
ड्युटी सिफ्ट चेन्ज हुन्छ। हिजो हाम्रो यहाँ ड्युटी थिएन, अहिले जाउँ तपाईँहरू अफिसमा जाउँ।
सिफ्ट चेन्ज भएको कारणले गर्दा उहाँहरूलाई थाहा भएन त ठिक छ होइन, हामीले ठिक छ जाउँ।
होइन ठिक छ, हजुर पनि म जस्तै नागरिक हो।
हजुर,
भोलि यो वर्दी खोलेपछि तपाईँलाई पनि ट्राफिकले यसरी नै दुःख दिन्छ वर्दी खोलेपछि।
हो, हामी पनि भोलि जागिसकेपछि रिटायर लाइफ भएपछि हामी पनि पब्लिकै हुने हो कि।
सर हजुरहरूलाई कस्तो ट्रेनिङ दिएर पठाएको हुन्छ कि जहीँ पनि पब्लिकलाई दुःखै मात्रै दिने।
होइन, यस्तो हो सर, दुःख दिने मनसाय, सुन्नु न सर, दुःख दिने मनसाय हुँदैन।
यो दुःख होइन, यो दुःख होइन।
हाम्रो काम लाइसेन्स भेल्यु हेर्ने हो।
म तपाईँहरूको स्टिङ अपरेसन गर्दैछु, आज स्टिङ अपरेसन गर्दैछु।
सुन्नु न, ठिक छ, एकदम त्यसमा हजुर एकदम सक्सेस हुनुहोस् होइन, एकदम हामी पनि तपाईँलाई हेल्प गर्छौँ।
उहाँले के भन्नुभएको रहेछ भने, भाइ भरे यसो अब ड्राइभिङ स्कुलको गाडी रहेछ, यसो हामीलाई पनि केही हेर्दैन गरी भरे भेट गर्ने गरी आउन।
ठिक छ, यसो गर्नु न, सुन्नु न, हामीभन्दा माथिले सुन्नु न, म त हजुरलाई भन्दैछु त, सही साहब हुनुहुन्छ, सही साहब हुनुहुन्छ त्यहाँनिर, हिँड्नुहोस् न त, जाउँ कुरा गरौँ, हिँड्नुहोस्, के रहेछ त हामी पनि बुझौँ न त।
यो के हो? यो के तरिका हो? यो के तरिका हो? यो तरिका के हो सर? हामीले त यो देशमा त बाँच्नै नपाउने भयो त। यो भाइ अब विदेश जानुपर्छ, यो मैले नोकरी दिएको थियो। यो देशमा तपाईँलाई त्यहाँ ट्राफिकले त्यहाँ रोक्छ, त्यहाँबाट यहाँ रोक्छ, यहाँबाट यो सुनसरी पारी रोक्छ, त्यहाँबाट सखुगाछीमा रोक्छ, त्यहाँबाट तितिरबनामा रोक्छ। यो रोक्दा रोक्दै हामीले गरी खाने समय तपाईँले खाइदिनुहुन्छ, अनि के गर्ने? यो गाडी सिकाउँदैछ, हरेकको टाइम हुन्छ।
हुन्छ,
कोही पुलिसले सिक्दैछ, कोही ट्राफिकले सिक्दैछ, कोही चाहिँ न्यायाधीशले सिक्दैछ, कोही सिडिओले सिक्दैछ। उनीहरूबाट अब हामी अपमानित हुन्छौँ।
जाउँ न, हिँड्नु न, हिँड्नु न, हिँड्नु न, अफिसमा गएर कुरा, हिँड्नु न, अफिसमा गएर कुरा गरौँ।
होइन होइन, मलाई लाइसेन्स यहाँ दिलाइदिन सक्नुहुन्छ कि सक्नुहुन्न? म जाँदिनँ, म अफिस जाँदिनँ।
सुन्नु न, अब यहाँ अफिस लगेको छ होइन,
उसलाई के कसुरमा कति जरिवाना गर्ने यहीँ अन the spot गराइदिनुहोस्। फोन गर्नुहोस्, तपाईँहरूसँग फोनको सुविधा होला होइन, अहिले मगाउन सक्नुहुन्छ। पब्लिकलाई दुःख दिने र पब्लिकलाई जिल्ला जा, जिल्लाबाट सखुगाछी जा, सखुगाछीबाट इटरी जा, यो झमेलाबाट बन्द गराइदिनुहोस् आजदेखि, भोलिदेखि होइन।
सुन्नु न, स्पोर्ट कारबाही हुन्छ, 24 घन्टा चिट।
को मान्छे बसेको थियो? नाम थाहा छ तपाईँहरूलाई?
केशव के भन्ने।
थाहा हुनसक्छ? थाहा हुनसक्छ?
जाउँ न त, ड्युटी लिस्टमा हेर्नुपर्छ सर होइन।
होइन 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 होइन, सोधिदिनुहोस् सर, यो पब्लिकलाई दुःख नदिनुहोस्, मलाई फाँसी लाग्ने अवस्था नबनाइदिनुहोस्।
सुन्नु न, अब यहाँ सुन्नु न, होइन, दुःख दिने हाम्रो नियत हुँदैन, हेर्नु, सुन्नु न सर, हामीले हजुरलाई दुःख दिने नियत हुँदैन, लाइसेन्स बिलको चेक गर्न हाम्रो अधिकारको कुरा हो होइन।
ल फोन गर्नुहोस्, फोन गर्नुहोस्। सखुगाछी अफिसमा होला, अफिसको फोन होला, अफिसमा फोन होला, को आएको थियो अहिले फोन गर्नुहोस्, लगाउनुहोस् फोन, फोन लगाउनुहोस्।
ठिक छ, म सही हिसाबसँग कुरा गर्छु,
कसले लगाउनुहुन्छ? सरहरू लगाइदिनुहोस्, फोन लगाइदिनुहोस्, फोन लगाउनुहोस्। कसले पक्रेको, किन पक्रेको, किन चिट काटिएन, किन दण्ड गरिएन, किन जरिवाना गरिएन, के नियतले लगेको, त्यो त मलाई चाहियो।
ठिक छ।
सरकारले कर तिरेको छ, गाडीको ब्लु बुक रिन्यू गर्दाखेरि 40,000 रुपियाँ कर लाग्छ वर्षै पछि, त्यो कहाँबाट तिर्ने? तपाईँहरूले यसरी रोकिदिएपछि हामी के गर्नु सर?
तर उहीँ गएर चाहिँ।
होइन, जाउँ न सर, उहीँ जाउँ कि।
ठिक छ, उहाँलाई
अब हामीलाई सुन्नु न, सुन्नु न, हामी सुन्नु न, यस्तो छ, अब हिजो हामी लु भाइ र म हाम्रो सुन्नु न, हजुरलाई
तपाईँहरू त जसरी ड्युटी गर्ने मान्छे त उहाँहरूलाई त्यसरी के थाहा हुन्छ?
तपाईँहरू देशको रक्षक हो सर, यसरी मान्छेलाई
सुन्नु एकछिन, होइन सुन्नु भन्दैछु, हामी दुईजना चाहिँ हिजो तपाईँको मेडिकल हाम्रो त्यहाँ कार्यक्रम थियो इटरीमा, त्यहाँबाट चेक जाँच थियो, हामी त्यहाँ गएको थियौँ होइन। अब हिजोको ड्युटी को थियो भन्ने कुरा जम्मा अफिसमा सोही साहब हुनुहुन्छ, त्यहाँ गएर हजुरले सल्लाह गर्दा भयो नि त, के भएको रहेछ वास्तविकता हजुरले बुझ्न सक्नुहुन्छ नि त, हामीसँग बुझ्नुभयो होइन।
केही बुझ्नै परेन, मैले बुझिसकेँ सर।
सुन्नु न, सुन्नु न सर, अब त्यसमा सबै कुरा सुन्नु न, अब त्यो होइन होइन सुन्नु न, हजुरले त्यहाँ गएर होइन, यहाँबाट त्यस्तो निश्चित समय हुन्छ सर, हाम्रो चेकिङको समय हुन्छ नि त, यति टाइम हुन्छ, टाइममा
भरे तिमी चाहिँ नि केही यसो ड्राइभिङ स्कुलको गाडी रहेछ हेर्ने गरी मिलाइदिने गरी आऊ भाइ, अब भरे आएर लाइसेन्स लिनु भनेर अनि यहाँबाट भागिदिने। निश्चित समय जो हुन्छ भने उहाँले पनि निश्चित समयमा फल्ना ठाउँमा आइज अथवा म तँलाई फल्ना ठाउँमा ल्याइदिन्छु भन्नु पर्यो। तँलाई यति जरिवाना गर्छु, अहिले चिट काटिदिन्छु, यो चिट लिएर आइज।
त्यो अब
हामीले कहाँ खोज्ने लाइसेन्स, कोसँग खोज्ने? अहिले त तपाईँहरू यहाँ होला भनेर म यो बम्के।
त्यही त।